आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। आज हामीले स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पछिल्लो समयमा गरेका प्रगति विवरणहरू सँगसँगै मन्त्रालयभित्र रहेका विकृति विसङ्गतिका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि इजरायलमा भएको दुःखद घटना र नेपालीहरूको अवस्थाको बारेमा पनि सरकारले गरेको एक्टिभिटीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। पहिला हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब इजरायलमा सुरुमा यहाँबाट सुरु गरौँ। इजरायलमा अहिले जुन कन्ट्रीहरू बिच एउटा त्यहाँ दुःखद घटनाहरू भइरहेको छ, एक प्रकारको लडाइँ चलिरहेको छ, त्यसमा थुप्रै कन्ट्रीका व्यक्तिहरू बितेको अवस्था पनि छ र हामीले भन्नुपर्दाखेरि नेपाली दाजुभाइहरू पनि त्यसमा परे त्यही। र नेपाल सरकारले ढिलो भए पनि, यसलाई अलिकति ढिलो भए पनि भनिएको छ, किनभने उहाँहरूको भोइसहरू हेर्दाखेरि हामीलाई नेपाल सरकारले चाँडै ल्याओस्, हामी एकदम पीडामा परिरहेका छौँ, हाम्रो अवस्था दयनीय छ भनेर हामीले उहाँहरूको भोइस हेरिरहेका थियौँ। सरकारले ढिलै भए पनि पठाएको छ। यसलाई अलिकति प्रश्न पारिदिनु न, यो अहिले प्लेन पनि पठाएको छ होइन, यो कहिलेसम्म उनीहरू आउँछन्, के छ स्थिति, अलिकति सरकारको भ्यू भनिदिनु न।
सर्वप्रथम त अब आज यो मेरो कार्यक्रम तपाईँहरूको माध्यमबाट हेरिरहनुभएका सम्पूर्णमा मेरो विजयादशमीको हार्दिक शुभकामना अगावै भए पनि। र अर्को इजरायलमा हमासको आक्रमणबाट आफ्नो ज्यान गुमाउने सम्पूर्ण नेपाली विद्यार्थी भाइहरू जो बित्नुभयो उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्दछु र परिवारजनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। अब यसमा नेपाली यो अहिले क्याबिनेटले हिजोको निर्णयबाट पनि तुरन्त आर्यबाट चाहिने यो परराष्ट्र मन्त्रीलाई पनि पठाएर उहाँहरूले रेस्क्यु गर्ने चाहिने कार्यक्रम हिजो भयो। हिजो जानुभयो उहाँहरू र आज सम्भवतः आज 9-10 बजे कति बजीसम्म आइपुग्नुहुन्छ उहाँहरू। र त्यहाँको ज्यान गुमाउने जो बडी छ, डेड बडी छ, उहाँहरूको चाहिने अहिले सम्भव हुन सकेन ल्याउने। उहाँ इजरायलको कानुनअनुसार उनीहरूले डिएनए टेस्टहरू अनेक उहरू चाहिँ गर्नुपर्नेछ। त्यहाँ धेरै देशका मान्छेहरू बित्नु भएको छ। त्यो सबै गरेर उहाँहरूले पठाउँदा अलिकति टाइम लाग्छ र उहाँहरूले के भन्नुभएको छ भने हामी सबै गरेर हामी आफै पनि पठाइन्छौँ भन्नुभएको छ। र हिजोको निर्णयमा अब आफ्नो खर्चमा अर्को प्लेनबाट आउनुभयो भने पनि उहाँहरूको खर्च बेहोर्ने नेपाल सरकारले निर्णय गरेको छ। अहिलेसम्म इजरायलमा ज्यान गुमाउने साथीहरूको विषय र ल्याउने विषय यिनै हुन्। यसमा चाहिँ हिजो यो क्याबिनेटले डिसिसन गरेको छ, तदनुरूप अगाडि बढिरहेको छ।
मन्त्रीजी, अब हुन त सरकारले मैले अघि नै भनिसकेँ ढिलो भए पनि निर्णय गरेर पठाइसक्यो प्लेन होइन, तर उहाँहरूको भनाइहरू चाहिँ एकदम दर्दनाक थियो होइन, सरकारले ढिलो गर्यो, हामीलाई चाँडैभन्दा चाँडै रेस्क्यु गरिदिनु भनेर होइन। अब यो प्लेनमा त सबैजना नेपालबाट गएको जुन प्लेन छ त्यसमा त सबैजना अट्ने अवस्था रहेन होइन। यसपछि पनि फेरि हामी सरकारले फेरि पठाउँछ कि रोटेसन गरेर कि अथवा के गर्छ? सबै नेपालीहरूको त उद्धार गर्नु पर्यो, केही टिमको त उद्धार होला।
अब डिमान्ड भएअनुसार अब उहाँका त्यहाँका नेपाली दाजुभाइहरू जो बस्नु भएको छ, फस्नु भएको छ जो अहिले हमासको आन्दोलनमा, हमासको आक्रमणमा, अब उहाँहरूले इच्छा गर्नुभयो र यो नेपाल एयरलाइन्समाबाट ल्याउने चाहिने जति एयरलाइन्सको क्यापेसिटी छ तदनुरूप भयो भने नेपाल एयरलाइन्समा पनि पठाउन सकिन्छ। अन्यथा मैले अघि भने जस्तै उहाँहरू आफ्नो खर्चमा आउनुहुन्छ भने त्यो खर्च हामीले बेहोर्ने निर्णय गरेका छौँ।
उनीहरूले भन्दै थिए अरू कन्ट्रीहरूले चाहिँ एकदम फास्ट ट्र्याकमा काम गर्यो, आफ्ना कन्ट्रीका नागरिकहरूलाई चाहिँ चाँडै पनि लिएर आयो, लिएर आउने क्रम जारी छ भन्थ्यो, तर हामी कहाँ अलिकति ढिलो भएको हो।
होइन, अब उहाँहरू त्यो त्यत्रो आक्रमणमा अलिकति हतोत्साह हुनुभएको हो, त्यो कारणले भन्नुभएको। हामीले पनि कोसिस गरेका हौँ, पहिले रुट सुटको पनि समाचार पछि कुरा गरेर चाहिँ हामी जान सम्भव भयो र हाम्रो पनि फास्ट नै छ।
हामीभन्दा फास्ट अरू भयो भने 2-4 घन्टा 5 घन्टाको फरकमा गयो होला त्यो भन्न सक्दिनँ, तर हाम्रो पनि जति सक्यो छिटो हामीले यो मिलाएका छौँ र गएको छ।
भनेपछि उहाँहरूको डिमान्ड अनुसार सरकारले फेरि एक ट्रिप लिएर आएर अर्को पटक पनि ल्याउने उहाँहरूलाई फेरि प्लेन पठाउने ल्याउने गर्न सक्ने सम्भावना छ होइन?
छ, धेरै त्यहाँका आउने धेरै साथीहरू भयो भने त्यो सम्भावना छ, होइन भने अब थोरै हुन्छन् र आफ्नै खर्चबाट आउँछन् भने शोध भर्ना हामीले दिने भनेको दिनेछ।
सरकारले दिने भनेको छ। अब मन्त्रीज्यू, तपाईँले सम्हाल्नु भएको मन्त्रालयको विषयमा हामीले अलिकति कुराकानी गऱ्यौँ। अब चाडबाड, दसैँ, तिहार, छठ आइरहेको छ, हजुरलाई बजारको बारेमा कतिको जानकार हुनुहुन्छ? निश्चय पनि जानकार हुनुहुन्छ होला। पछिल्लो समयमा तपाईँको चाहिँ खाद्यान्न अरू सामानहरूको भाउहरू अचानकै बढेको छ, एकदमै थेगी नसक्नु छ भनेर भनिएको छ, सर्वसाधारणको भनाइहरू सुन्ने हो भने। हुन त तपाईँको मन्त्रालय अन्तर्गत निकायले काम गरिरहेको होला। अहिले सर्वसुलभ रूपमा चाहिँ सरकारले कसरी सामानहरूको बारेमा जनताहरूलाई अलिकति राहत हुने कामहरू कसरी गरिरहेको छ?
होइन, यो अचानकली मूल्य बढ्यो भन्ने कुरो चाहिँ म त्यति सहमत छैन, केही हदसम्म बढेको छ,
केही रेटहरू छ, डाटाहरू छ नि त, केही पछिल्लो समयमा 2-3 महिनाको डाटाहरू हेर्ने हो भने सबैमा होइन, तर केहीमा त बढेको छ नि त।
तर मिडियामा जुन आएको छ, जति मान्छेहरूले भनेका छन् अथवा आएको छ त्यति साह्रो होइन, तर केही हदसम्म त बढाएको छ। अब त्यो डिमान्ड सप्लाई पनि कुरो हो। अब नेपाल सरकारले योभन्दा विगतको उसमा पनि अब यो दसैँ तिहारका अलिकति समस्या आउने गरेको छ, यसपालि पनि त्यो आयो र त्यसमा पनि भारतले यो चिनीको आयातमा हामीले आयात गर्ने उसमा चाहिँ रुकावट हाल्यो, उसले ब्यान्ड लगायो, निर्यात गर्न पाइँदैन भनेर उता। त्यो कारणले पनि हामीले समयमा पहिले नै हामीले आफ्नो स्टक गर्नुपर्थ्यो भन्ने त्यति साह्रो हामीले प्रयास नगरेको कारणले पनि अलिकति समस्या भयो। अब खुल्ला थियो, चिनीको आयात गर्ने कुरा खुल्ला थियो र अब त्यो खुल्ला रहला भन्ने हिसाबले हामीले चाहिँ त्यतापट्टि ध्यान दिएनौँ, तर अचानक यो परिस्थिति भयो। तर हामी यहाँबाट यहाँको व्यापारी साथीहरू अरूहरूबाट पनि यो ऋण स्वरूप अथवा पैँचो स्वरूप हामीले चिनीहरू चाहिँ कलेक्ट गर्दैछौँ र त्यो मार्केटमा आउँछ र जुन रूपमा 150 200 भन्छ त्यो चाहिँ सम्भव छैन। अहिले पनि साल्ट ट्रेडिङ र हाम्रो यो खाद्य व्यवस्था व्यापार लिमिटेडले चाहिने पसलहरू खोलेर दुग्ध विकास संस्थानको पनि सहभागिता छ, खोलेर सुलभ मूल्यमा दिने कार्य भइरहेछ। त्यसमा नेपाल सरकारले बेहोरेको छ केही रकम, त्यो बेहोरेको रकमले हामीले चाहिँ त्यो डिमान्ड अनुसार हामीले सप्लाई गर्ने कोसिस गर्दैछौँ र बजार नियन्त्रण गर्ने प्रयासमा हामी छौँ।
अब यो चिनीको विषयमा सर्वसाधारणले अलिकति यो पाउन गाह्रो भयो भनेको छ नि, यो सुलभ रूपमा पाउन सक्ने अवस्था रहन्छ?
रहन्छ। मैले भने अहिले अरू वैकल्पिक मार्ग पनि हामी हेर्दैछौँ र अहिले पनि अब यो कोकोलाहरूबाट 1000 टन 1000 मेट्रिक टन चाहिने हामीले उपलब्ध गराउँदैछन् र त्यसलाई चाहिने साल्ट ट्रेडिङ हुन्छ अथवा साल्ट ट्रेडिङ र खाद्य संस्था मार्फत हामीले कम्पन्सेसन अलिकति अनुदान अथवा कम्पन्सेसन जे भने पनि त्यो दिएर पनि हामी सुलभ रूपमा हामी मार्केटमा चिनी सप्लाई गर्छौँ।
सरकारले अलिकति त्यस्तो खालको राहत, हुन त यसभन्दा अगाडि पनि त्यस्तो राहतै त थिएन होइन, तैपनि यसपटक केही गर्ने सम्भावना रहन्छ? निर्णय त भइसकेको छैन होला सर्वसाधारणको लागि। के
कस्तो राहत?
राहत भन्नाले यही मूल्यकै विषयमा कुराकानी गर्दाखेरि
मैले भने नि अब हामीले चाहिँ अब चिनी 98 रुपियाँमा बेचिरहेछौँ साल्ट ट्रेडिङ र खाद्य संस्था मार्फत। घिउहरूमा हामीले रिबेट दिएका छौँ, रिबेट भनौँ अथवा अनुदान अथवा दिएर घटाट सरकारले दिएको छ खाद्य संस्था र साल्ट ट्रेडिङलाई र त्यसले मूल्य कम गरेर बेचिरहेछन्।
सरकारले दिएको छ।
त्यस कारण राहत यी नै राहत हुन्। अब बाँकी राहत अब अरू किसिमको राहत चाहिँ हामीले गरेका छैनौँ, तर यो बजारलाई कन्ट्रोल गर्ने हिसाबले हामीले चाहिँ मार्केटमा सबै कुराहरू खाद्यान्नहरू यिनीहरू चाहिँ पर्याप्त मात्रामा सप्लाई गर्दैछौँ।
मेन समस्या कहाँनिर छ भने नि मन्त्रीज्यू, तपाईँ त्यसमा जानकार पनि हुनुहुन्छ होला। जस्तो अब होलसेलमा तपाईँहरूले चाहिँ अब सरकारले विभिन्न डिपोहरूमा यो सुलभ रूपमा चाहिँ यसरी सामानहरू उपलब्ध गराइदिएको छ भन्ने पार्ट एकातिर रह्यो। अर्को कुरो चाहिँ यो किनारा पसलहरू हुन्छ नि, किनारा पसलहरूले पुरानै पुरानै रेटमा राखेर बेचेको अवस्था छ होइन, त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन, पुरानै रेटमा अहिले बेचिरहेको अवस्था छ।
होइन, किराना पसलहरूले पनि हाम्रो एउटा अर्को पनि समस्या छ, हामी बिल लिँदैनौँ। बिल लिएर त्यस्तो कुनै समस्या आयो भने हामीले कारवाही गर्न झन् सजिलो हुन्छ। तर त्यो किराना पसलमा पनि हाम्रो वाणिज्य विभागले चाहिँ सक्रियतापूर्वक अनुगमन गरिरहेको छ र अनियमितता देखेपछि फाइन पनि गरिरहेको छ। अब अहिले नै तपाईँले डेली रिपोर्ट हेर्नुभयो भने फाइनको सङ्ख्या पनि प्रशस्त छ, बढेको छ, फाइन गरेका छौँ।
बढेको छ।
र अखाद्य पदार्थहरू बेच्नेलाई, डेट एक्सपायरहरू बेच्नेलाई पनि हामीले चाहिने फाइनहरू गर्दै गएका छौँ। त्यसकारण अब धेरै कुरो चाहिँ नि हाम्रो चेतना, यो भ्याट, यो बिल लिनुपर्छ भन्ने चेतनाको कमीले पनि यो अपराध गर्नेहरू, यो कालोबजारी गर्नेहरूको मनोबल बढेको छ। त्यसकारण मेरो त हार्दिक अपिल सबैले यो आम उपभोक्ताहरूलाई चाहिँ के भन्छु भने जाँदाखेरि बिल लिने, विधिवत बिल लिने र बिलमा अनियमितता देखियो भने त्यसलाई पेस गरेपछि हामी कारवाही गर्न पनि तयार छौँ फर्दर अगाडिको कार्यक्रममा। त्यस कारणले हामीमा पनि चेतना हुनु पर्यो, अलिकति त्यो चेतना हुनु पर्यो, हामीले पनि काम गर्न सक्छौँ।
अब यो पेट्रोलियम पदार्थको भाउको विषयमा हुन त यो अन्तर्राष्ट्रिय रूपमै भाउ बढेर आयो भने अटोमेटिक रूपमा बढ्ने सिस्टम छ होइन। यद्यपि सरकारले यसभन्दा अगाडि एकचोटि बढाएको थियो, फेरि त्यसलाई एज it is नै गर्यो होइन। तत्काल बढ्न सक्ने सम्भावना रहन्छ कि रहँदैन? उताको रेट हेरेर गर्ने हो कि सरकारले केही थेगेर बस्न सक्ने अवस्था रहन्छ?
होइन, अब यो आयल निगम स्वतन्त्र निकाय हो, नेपाल सरकारको लगानी भए पनि, र उसले चाहिँ नि अटो प्राइसमा हामीले उसले भने गरिसकेपछि हामीले धेरै हस्तक्षेप गर्नु उचित होइन। तर अब यो के भन्छ चाडपर्वको बेलामा अचाक्ली रूपमा बढ्दाखेरि पनि हामीले कन्ट्रोल गर्नुपर्ने राज्यको एउटा जिम्मा हो, राज्यले त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर हामी रोकेका छौँ। र अब पनि बढेर आयो भने हामी बढ्न दिँदैनौँ, तर घटेर आयो भने हामी घटाउने तयार छौँ।
अब यो जुन सरकार आए पनि हजुर मन्त्री भएको नाताले मात्रै भनिरहेको छैन, मैले सोधिरहेको छैन कि नेपाल आयल निगम को विषयमा हामीले कुराकानी गर्ने भने त्यहाँभित्रका कर्मचारीहरूको करप्सनको कुराहरू पनि आउँछ बेला बेलामा, र बाहिर चाहिँ जनताहरूलाई राहत दिन नसक्ने भित्रको कम्पनीहरूले बोनस खाने जुन सिस्टमहरू छ त्यहाँ बदमासी छ भनिन्छ नि, त्यो बदमासी बुझ्नु भएको छ, धेरै ठाउँमा बदमासी छ भनिन्छ नि त्यो अन्तर्गत के, अनि त्यसलाई कन्ट्रोल गर्ने सम्भावना कतिको रहन्छ?
होइन, अब यो बोनस चाहिने यो उहाँहरूले फाइदा हुँदा पनि खानु भएको छैन, खान दिएको छैन नेपाल सरकारले, र अहिले पनि त्यो बोनस खाएका छैनन्, त्यो चाहिँ हामीले भनिरहनु। अब भित्र अलिअलि केही अनियमितता हो भने पनि धेरै अनियमितता हामीले रोकेको छौँ र अलिक धेर थोर छ भने पनि त्यसलाई हामी आगामी दिनहरूमा नियन्त्रण गर्दै जान्छौँ।
अब सँगसँगै यो रोग हामीले यसभन्दा अगाडि मन्त्रीजीसँग कुराकानी गर्दाखेरि केही महिना अगाडि तपाईँले मन्त्रालय सम्हालेपछि र केही महिना अगाडि हामीसँग कुरा पनि गर्नुभएको थियो, तपाईँले धेरै विषयमा जानकारी गराउनु भएको थियो। अब अलिकति प्रगतिका विवरणमा जाने भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तपाईँले सम्हालिसकेपछि केही महिना पनि भइसकेको छ होइन, अलिकति हामीले प्रगतिको डाटामा जाने भने कसरी भन्न सक्ने अवस्था छ कि तपाईँले जुन ढङ्गले अहिले स्मुथली काम गरिराख्नु भएको छ नि, के भन्न सक्ने अवस्था रहन्छ, के के सेक्टरमा प्रगति भएको छ भनेर?
अब सम्भव भएसम्म हरेक सेक्टरमा मैले कोसिस गरेको छु प्रगति होस् भनेर। आउने सेवाग्राहीहरूलाई पनि आउने बित्तिकै तुरुन्त कामहरू गरिदिने मैले निर्देशन गरेको छु। यो धेरै जुत्ता खियाएर बस्नुपर्ने अवस्था हुँदैन। उद्योग धन्दामा लागेका साथीहरूलाई हतोत्साहित गर्ने काम गर्नु हुँदैन भने त्यसमा लागेको छौँ। नियम कानुनहरू पनि संशोधन गर्ने तयारीमा हामी छौँ। अब यो धेरै चाहिने समस्याहरूको हल हामी गर्दै जाँदैछौँ। ठ्याक्कै अब अहिले नै तपाईँले भनेअनुसार जम्मै कुरा म अहिले त फेरिस भन्न सक्दिनँ, तर अब भने जस्तै यो राहतको प्याकेजहरू हामीले ल्याएका छौँ, यो साल्ट ट्रेडिङको मार्फत पनि बेचेको छौँ, यो पनि एउटा प्रगति नै हो। भर्सक कालाबजारीहरू को बिगबिगी नहोस्, उनले चाहिँ आम उपभोक्तालाई शोषण नगरून् भन्ने हामीले पर्याप्त मात्रामा ध्यान दिएका छौँ। यिनै विषयहरू र अरू नीतिगत धेरै निर्णयहरू हामीले गरेका छौँ, त्यो बिस्तारै हामी आम नागरिकमा जानकारी गराउँदै जानेछौँ।
जस्तो अब व्यापारीसँग जोडिएको मन्त्रालय पनि पर्यो होइन, उद्योग वाणिज्य तथा आपूर्ति होइन, व्यापारीहरूको फेरि छुट्टै खालको गुनासोहरू छ, सरकारले वातावरण बनाइदिएन भन्ने जहिले पनि होइन, एकातिर सर्वसाधारणलाई चाहिँ मारमै पार्ने, अर्कोतिर सरकारले चाहिँ हाम्रो मागहरू सम्बोधन गरिदिएन भन्ने त्यो सिस्टम जुन छ नि त्यसलाई तपाईँले मध्यनजर राख्नु भएको छ?
एकदम हामी मध्यनजर राखेका छौँ। उद्योगीहरूले र औद्योगिक क्रान्तिले नै मुलुकलाई समृद्धितिर लाने हो। उसले हतोत्साहित गर्ने, उनीहरू हतोत्साहित हुने भयो भने मुलुक समृद्धितिर जाँदैन। र निजी यो व्यवसायीहरूले, निजी उद्योगीहरूले नै यो मुलुकलाई समृद्धितिर लाने हो। सरकारले व्यापार र यो उद्योग सञ्चालन गर्ने होइन। पहिले अब जमाना थियो प्राइभेट सेक्टरसँग पैसा थिएन, नेपाल सरकारले विदेशबाट ल्याएर विदेशी सहयोग लिएर कल कारखानाहरू स्थापित गरे, तर अब त्यो चाहिने गर्ने अवस्था छैन। अब चाहिँ निजी व्यवसायीहरूलाई नै हामीले सहजीकरण गरिदिने, ऐन कानुनहरूलाई संशोधन गरिदिने, इन्सेन्टिभ दिने बाहिर निर्यात गर्दाखेरि, यो सब कार्यक्रमले हामीले उनीहरूलाई चाहिने प्रेरित गर्ने, विश्वासको वातावरण बनाइदिने, लगानी मैत्री वातावरण बनाइदिने, अनि मात्रै उनीहरूमा आत्मविश्वास पैदा हुन्छ। अहिले तपाईँलाई म जानकारी गराउँ, अहिले हाम्रो बोली वचनले हो अथवा हाम्रो के कारणले हो, व्यापार यो उद्योगीहरूमा लगानी मैत्री वातावरण देखिएन। उनीहरूले पैसा लगानी गर्न चाहेनन्, मेरो पैसा लगाएपछि डुब्छ कि के हुन्छ, यो अविश्वासको विश्वासको सङ्कट पैदा भएको छ, अविश्वास भइसकेको छ मार्केटमा। र हामीले त्यो विश्वास दिलाउन सक्नु पर्यो, तिम्रो पैसा डुब्दैन, तिमी लगानी लगाऊ। र अर्को मार्केटमा चाहिने ब्याङ्कहरूसँग थुप्रै पैसा छ तर उद्योगीहरूले लिइरहेछन्, केही चाहिने हामीले चाहिने यो इन्ट्रेस्टमा पनि हामीले सहुलियत दिएर उनीहरूलाई चाहिने प्रेरित गर्न सक्नुपर्छ, ल लगानी गर भनेर, तब मात्र लगानी गर्छन् र यो मुलुकलाई समृद्धितिर लान्छन् भन्ने मेरो विश्वास, व्यक्तिगत भन्नुहुन्छ नि मेरो विश्वास, र अहिले गठबन्धनको पनि विश्वास त्यही हो।
अब तपाईँले भने जस्तै अब सरकारले वातावरण बनाइदिने पाटो एउटा रह्यो होइन, अब रोजगारको पाटो पनि एकातिर छ, उद्योगहरू सञ्चालन भएन रोजगार हुने हो र मुलुकको आर्थिक अवस्था अलिकति पछिल्लो समयमा आर्थिक अवस्था हाम्रो खस्कँदो छ होइन, हाम्रो रेटहरू खस्कँदो छ। यो अवस्थामा तपाईँ सम्बन्धित मन्त्री भएको हुनाले अहिले नयाँ प्लानहरू केही भइरहेको छ, जस्तो नयाँ उद्योगहरू सञ्चालन गर्ने अथवा व्यापारीहरूलाई तपाईँले चाहिँ उनीहरूलाई चाहिँ ल लगानी गर भन्ने त्यस्तो आधारहरू उनीहरूलाई चाहिँ एकदम प्रोत्साहन गर्ने र उनीहरू तयारी भएको अवस्था त्यस्तो केही छ अहिले?
मैले त्यही भने नि अघि नै, योभन्दा पहिले पनि मैले यसको केही उत्तर दिइसकेको छु। हामीले लगानी मैत्री वातावरण बनाउनु पर्यो, ऐन कानुनहरू सहज गर्नु पर्यो, उनीहरूले धेरै चाहिने दौड्ने काम गर्नु भएन, उनीहरू छिटो समयमा उनीहरू लगानी लगाउने हाम्रो वातावरण बनाइदिने एउटा, र अर्को उनीहरूमा आत्मविश्वास जगाउनु पर्यो, तिम्रो पैसा खेर जाँदैन, तिम्रो लगानी खेर जाँदैन, लगाऊ, हामी तिमीलाई सम्पूर्ण सहयोग गर्न तयार छौँ, तिमीलाई इन्सेन्टिभ बाहिर निर्यात गर्ने कुराहरू छ भने हामी इन्सेन्टिभ पनि दिन्छौँ। विगतमा इन्सेन्टिभ दिँदाखेरि अलिक टाइम लाग्यो, त्यसबाट उहाँहरू त्यसबाट पनि निराश हुनुहुन्छ, तर अब 3 महिनाभित्रमा तिर्ने हामीले कार्यक्रम पनि ल्याएका छौँ। 3 महिनाभित्रमा इन्सेन्टिभ दिइहाल्ने उनीहरूको त्यो तत्काल त्यो दिने कार्यक्रम पनि छ। त्यस कारणले हामीले त्यो वातावरण हामीले सिर्जना गऱ्यौँ, उनीहरूमा आत्मविश्वास पैदा गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ विचार हो र त्यसमा हामी लागेका छौँ र रिजल्ट छिटै राम्रै आउँछ भन्ने मलाई
भनेपछि तपाईँले त्यो वातावरण बनाइदिने प्रयासमा हुनुहुन्छ त, बनाइराख्नु भएको छ?
एकदम बनाउने प्रयासमा छौँ।
अब यसैमा जोड्दाखेरि चाहिँ अहिले गैर आवासीय नेपाली सङ्घ खास गरी प्रवासमा बस्ने नेपालीहरूको यहाँ इलेक्सन पनि चल्दैछ होइन, यही कार्तिकको 30 गतेदेखि मङ्सिरको 2 गतेसम्म छ। उहाँहरूको भनाइ पनि के छ भने हामीलाई वातावरण भएन, केही कानुन ऐनहरू परिमार्जन गर्नुपर्ने, जस्तो 2-4 वर्ष अगाडि सरकारले केही कुराहरू सुन्छ तर ढिलो गर्छ, कामै हुँदैन, हाम्रो वातावरणै बनेन भनेर हामीसँग गुनासो गरिरहेको अवस्था छ होइन। त्यसमा तपाईँ जानकार हुनुहुन्छ, त्यो वातावरण बनाउने विषयमा सरकार प्रतिबद्ध हुनसक्छ, फास्ट ट्र्याकमा काम गरिदिनु पर्यो भनेर उहाँहरू हामी यहाँ लगानी गर्छौँ, रोजगार सिर्जना गर्छौँ, हामीले धन्नै 1 अर्बभन्दा बढी, धेरै अर्बभन्दा बढी हामीले यहाँ लगानी गर्ने वातावरण बनिसकेको छ भनेर उहाँहरूको भनाइ आइरहेको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, आज पनि एउटा कार्यक्रममा एफएनसिसिआईले अर्गनाइज गरेको एउटा कार्यक्रममा म थिएँ, प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो। त्यहाँ एनआरएनका एकजना साथी, अब मैले नाम ठ्याक्कै बिर्सेँ, उहाँले पनि कुराहरू राख्नुभयो र हामीले बोल्दा पनि त्यो भन्यो, हामी वातावरण बनाउँछौँ, लगानी मैत्री वातावरण बनाउँछौँ, नियम कानुनलाई सहज गर्छौँ र लगानी गर्नुहोस् भनेर हामीले चाहिँ त्यहाँ पनि मैले पनि बोलेको छु। र निजी व्यवसायीहरूले प्राइभेट सेक्टरले नै यो मुलुकलाई अगाडि बढाउँछ भन्ने त्यहाँ पनि मैले विश्वास दिलाउन चाहेँ, त्यहाँ पनि गर्नु चाहेँ। अब उहाँहरूको एफएनसिसिआईहरूको साथीहरूको, व्यापारी साथीहरूको एउटा मेकानिजम डेभलप गर्ने भन्ने कुरो पनि उहाँहरूले राख्नु भएको थियो। यो मुलुकलाई समृद्धितिर र आश्वस्त पार्नलाई, उद्योग व्यापारीहरूलाई चाहिने आश्वस्त पार्नु यो लगानीको विषयमा एउटा मेकानिजम बनाऊँ भन्ने पनि उहाँहरूको आग्रह थियो। त्यसमा प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्थ्यो, मैले पनि सकारात्मक कुरा गरेँ, त्यहाँ कुरा भएको छ। त्यस कारणले एनआरएनहरूले पैसा लगाउँछन् भने पनि त्यो वातावरण हामी तयार छौँ बनाउनलाई। अब ठुल्ठुला लगानी, विदेशी लगानीलाई त अनलाइनबाट हामीले गर्ने त्यो हाम्रो आइ पनि सकेको छ र कम्पनी एक्टमा पनि हामी सुधार गरेर यो बायोमेट्रिकको अलिकति समस्या आएको छ, त्यसलाई चाहिँ कसरी मिलाउने भनेर यहाँ पनि त्यो हामी कार्यक्रममा छौँ, अनलाइनमा गरौँ भनेर। त्यस कारण धेरै छिटो अब विगतको हेर्नुहोस्, यो कोरोना कालको यो त्यसपछि यो रसिया र यो युक्रेनको वारले पनि हामीलाई धेरै समस्या गरेको र यो मैले यसो सुन्दा म अर्थविज्ञ र अब त्यति विद्वत वर्गमा परिनँ, तर मेरो सानो दिमागले पनि वर्ल्ड वाइड यो अलिकति मन्दी देखिएको छ र त्यसलाई चाहिँ छिटो रिकभर हुन्छ भन्ने संसारभरिका विज्ञहरूले, अर्थविज्ञहरूले पनि भनेका छन् र म पनि विश्वस्त छु कि यो धेरै छिटो यो मन्दीको चाहिँ समाप्त हुन्छ र हामी फेरि आर्थिक रूपले समृद्धितिर अगाडि बढ्न सक्छौँ।
वारको अहिले त एउटा मन्त्रीज्यू, तपाईँले सम्हालेको मन्त्रालय र तपाईँ स्वयं मन्त्री भएको हुनाले एउटा अपर्च्युनिटी पनि हुनसक्छ, जस्तो तपाईँले सिरियसली यसलाई लिनुभयो भने लिई पनि राख्नुभएको छ होला। एनआरएनएका जुन कमिटीका मान्छेहरू र उहाँहरूका भोटरहरू यहाँ आइरहेका छन् नि, जसले विदेशमा राम्रो गरिरहेका छन्, प्रगति गरिरहेका छन्, त्यहाँ लगानी पनि गरिरहेका छन्, त्यहाँका व्यापारी पनि बनेका छन्, टपमा पनि आइरहेका छन्, नेपालमा पनि उनीहरू लगानी गर्न चाहन्छन् र हाम्रो नेपालको अहिलेको जुन आर्थिक अवस्था छ त्यसलाई मध्यनजर राखेर उहाँहरूसँग मिटिङ गरेर केही प्लानहरू गर्ने हो भने यो अवस्थामा अलिकति आर्थिक अवस्था हाम्रो मजबुत हुने सम्भावना रहन सक्छ। तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
म एकदम सहमत छु यो कुरोमा। म त जसले लगानी गर्ने चाहन्छ त्यसले त्योसँग म चाहिँ त्यो तिनको उसले चाहिँ म सहमत छु तिनप्रति र तिनलाई सहयोग गर्न म हरदम तयार छु। मेरो मन्त्रालय तयार छ।
तर उहाँहरूको भनाइ एकदमै जहिले पनि के रहन्छ भने एकदम ऐन कानुनले अड्काउने, सरकारले फास्ट ट्र्याकमा नगर्ने।
ठिक हो,
अब यसभन्दा अगाडि हामीले 5 वर्ष अगाडि राखेका मागहरू पनि अहिलेसम्म पुरा नहुने, भर्खरै एउटा इस्युमा पुरा भयो भन्ने, त्यसले गर्दाखेरि त कहिले वातावरण बन्छ। अब जस्तो त्यहाँ पनि त हुन्छ नि त, उसले त पैसा त होल्ड गरेर राखेको हुन्छ, नेपालले नेपालमा म चाँडै लगानी गर्छु यो सेक्टरमा भनेर, तर के भने कानुन परिमार्जन हुँदा नहुँदा र त्यो वातावरण नबन्दा त त्यो पैसा त उसले यहाँ वेट गरेर बस्दैन होइन। त्यो स्थिति भएको हुनाले तपाईँ त्यसमा कतिको सिरियस हुनुहुन्छ? उहाँले जुन फास्ट ट्र्याकबाट गर्नुपर्छ, बाधा अर्चनहरू हटाउनुको लागि हामी एकदम तयार छौँ भनेपछि त सरकारलाई त्यसले ठुलो राहत हुन्छ नि त।
राहत हुन्छ, ठिक हो। मेरो त अब मसँग सम्पर्क उहाँहरूसँग धेरै साथीहरू एनआरएनका साथीहरूसँग छैन, तर हाम्रो अमेरिकामा बस्ने एनआरएनका साथीहरू आउनु भएको छ, उहाँहरू लगानी गर्ने कोसिस इथानोलको उसमा चाहिँ लगानी गर्न तयार हुनुहुन्छ र तदनुरूप हाम्रो चाहिँ कामहरू चाहिँ अगाडि बढाएको छ र फास्ट ट्र्याकमै नै बढाइदिएको छु मैले। अब अहिले हाम्रो सचिव एकजना सचिवज्यू, वाणिज्यका सचिवज्यू नभएको कारणले अर्को सचिवज्यूले मैले आग्रह गरेको छु छिटो पठाइदिनलाई। त्यो भयो भने छिटो त्यो हामी चाहिँ सम्झौता गर्न पनि गइरहेका छौँ र अरू आरएनएनका साथीहरूलाई पनि, एनआरएनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु यो मिडियाबाट उहाँहरूलाई जति सहुलियत चाहिन्छ, लगानी मैत्री वातावरण चाहिन्छ, उहाँहरूमा विश्वास, हामी लगानी गऱ्यो भने डुब्दैन, उहाँहरूमा विश्वास पनि छ र हामी पनि विश्वास दिलाउन चाहन्छौँ, आउनुहोस् लगानी गर्नुहोस्। मैले कुन हिसाबले फास्ट ट्र्याकमा लाने हो, हामी तयार छौँ गर्नलाई, फास्ट ट्र्याकमा लानलाई उहाँहरूलाई।
अनि सँगसँगै मन्त्रीजी, अब यो रुख गोडा उद्योगको विषयमा हामीले कुराकानी गर्ने हो भने धेरै उद्योगहरू छन् होइन, यसलाई फेरि सुचारू गर्ने अथवा चाहिँ यसलाई कुन ढङ्गले अगाडि बढाउने, सरकारले नै ह्यान्डलिङ गर्ने कि अथवा प्राइभेट सेक्टरमा दिने होइन, यसमा तपाईँले के प्लान गर्नुभएको छ र यो प्लानहरू कहाँ अगाडि बढिरहेको छ, अलिकति प्रश्न पारिदिनु न।
मैले सचिव, मेरो महाशाखाका सहसचिवज्यूहरूलाई लगाएको छु यो काममा र निजीकरण इकाइको बैठकहरू पनि बसाउन चाहिने अर्थमन्त्रीजीले पनि एकचोटि बसिसकेको छ। सरकारले यो उद्योगहरू चलाएर सम्भव छैन, सम्भव भएसम्म निजीकरणलाई दिने, त्यो सम्पत्ति चाहिने नेपाल सरकारकै नाममा रहने, उद्योग मन्त्रालयकै नाममा रहने गरी बाँकी कुरामा चाहिने निजीले चलाउँछ भने उनीहरूलाई पनि दिने, होइन निजी चलाउने प्राइभेट सेक्टरले चाहिँ दुई चारजना भेट हुँदा पनि सरकारको पनि केही सेयर रह्यो भने हामीले झन् सजिलो हुन्छ, हामीले भोलि सेफ्टीको लागि पनि भोलि हाम्रो काम अगाडि बढाउनुलाई अरू हस्तक्षेप नहुने, सरकारले नदिने वातावरण बनाइदियो भने सरकारको केही चाहिँ राखेर अगाडि बढ्छौँ भनेर भनेको हुनाले हामी त्यसमा पनि तयार छौँ पिपिपी मोडलमा। र निजीकरणलाई कम्प्लिटली दिँदाखेरि आम जनतामा यो यसका यो अहिलेको गठबन्धनको सरकारको विरुद्धमा लाग्ने मान्छेहरूले चाहिँ बेच्यो,
पहिला पहिला फेरि सरकारले उद्योगहरू बेच्यो, फेरि यो सरकारले पनि बेच्यो भन्ने होला नि त।
म भन्दैछु। त्यसकारण यो बेच्यो भन्ने भ्रम फैलाउन सक्छ। त्यसकारण मेरो चाहिने टार्गेट चाहिने पिपिपी 3P मोडलमै लाने हो। सरकारको पनि 15-20% रहोस् साल्ट ट्रेडिङ जस्तो, र प्राइभेट सेक्टरको पनि बाँकी व्यवस्थापन उनले गर्ने, व्यवस्थापकीय जिम्मेवारी उसको हातमा हुने र उसले नाफा कमाएपछि हामीले पनि त्यही सेयर हामीलाई पनि दिने, त्यही हिसाबले जुन जति हाम्रो सेयर हुन्छ र त्यसमा चाहिने आम मासमा पनि यसले बेचेको छैन सरकारले भन्ने चाहिने एउटा म्यासेज जाने भएको कारणले मेरो पनि प्रायोरिटीमा पिपिपी मोडल नै छ।
त्यसको लागि तपाईँले अहिले लेटेस्ट केही उल्लेखनीय गर्न सक्ने अवस्था रहन्छ? कुन कुन उद्योगहरू चाहिँ त्यसरी हामीले काम गर्न सक्छौँ भनेर व्यापारीहरू को को आएका छन्, लिस्टमा राख्ने कामहरू भएको छ, कुन कुन तत्काल गर्न सक्ने अवस्था केही रह्यो अहिले?
व्यापारीहरू प्रशस्त आएका छन् र मैले भनेको छु हामी पिपिपी मोडलमा जान्छौँ र तिमीले अब बिड गर्नु पर्यो, अब मार्केटमा यति अब कसरी तिमीहरूले दिन्छ, अब त्यो मेकानिजम बनाउनु पर्यो, अब त्यो कसरी जाने हो हामीले पनि कहाँ के, अब एकैचोटि अहिले नै सबैको प्रश्नको उत्तर छैन मसँग। अब त्यो हाम्रो स्वामित्वमा रहेको जग्गाको के हुन्छ, फ्याक्ट्रीको के हुन्छ, कसरी प्राइभेट सेक्टरले कति लगानी गर्ने, हामीले त्यसमध्ये कति लगानी त्यो हाम्रो सम्पत्तिमा त्यो आधारमा कति हाम्रो त्यहाँ लगानी हुनसक्छ, यो सबै हिसाब किताब जोड्नुपर्छ। र त्यो निजीकरण इकाइ युनिट चाहिँ अर्थ मन्त्रालय अन्तर्गत छ। उहाँले चाहिँ अस्ति एउटा मिटिङ पनि बसेको छ र अस्ति जाँदाखेरि मोरक्को जाँदाखेरि चाहिँ उहाँले भन्नुभएको म उताबाट आएर एकदम यसलाई फास्ट ट्र्याकमा चाहिँ लान्छु भन्नुभएको छ। त्यो लगेर चाहिँ नि यसलाई यो 2-4-6 महिनाभित्र जम्मै कुरा समाप्त यो सक्ने, यो मोडलमा लाने र सक्ने काम हामीले गर्छौँ। र सम्पूर्ण उद्योग, कुनै पनि उद्योग सरकारले हामीले चलाउने अवस्थामा छैन र पैसा त्यहाँ लगानी गर्नु अब गाह्रो छ। हामी लगानी गर्न सक्दैन, नेपाल सरकार लगानी गर्न सक्दैनौँ। निजी व्यक्तिहरूसँग, प्राइभेट सेक्टरसँग पैसा छ, उहाँहरू तयार हुनुहुन्छ लगानी गर्न भने अब संसार बाटो बनाउन त प्राइभेट सेक्टरले लगाइसक्यो भने हामी अब यो उद्योगहरू चलाउन सक्दैनौँ। र तपाईँले एउटा म हुन त अब यो धेरैचोटि मैले भनिसकेको छु, अर्थशास्त्रका ज्ञाता एउटा हाम्रो कौटिल्य भन्ने पनि हुनुहुन्थ्यो, जो 2200 वर्ष 2500 वर्ष अगाडि मौर्य साम्राज्यमा उहाँ अर्थशास्त्री पनि हुनुहुन्थ्यो। उहाँले भनेको कुरो मलाई सम्झन्छु र ठाउँ ठाउँमा उल्लेख पनि भएको छ, जुन देशको सरकार व्यापारी त्यो देशको जनता भिखारी भन्ने भन्नु। र त्यो 2500 वर्ष अगाडिको कुरो अहिले पनि सान्दर्भिक छ र अहिले पनि होइन कि अहिले नै सान्दर्भिक छ। त्यस कारणले हामी त्यो बाटोमा जानुपर्छ। सरकारले कुनै व्यवसाय गर्ने र व्यापार गर्ने होइन, उद्योग चलाउने होइन, हामीले सहजीकरण गरिदिने हो, प्राइभेट सेक्टरलाई प्रेरित गर्ने हो, तिमी लगानी गर भन्ने।
मन्त्रीज्यू, अन्तिममा छोटकरीमा भन्नुपर्दा यसभन्दा अगाडिका सरकारहरूले पनि त्यो प्रोसेस अगाडि बढाउनु भएको थियो। नेपाल हरेक सेक्टरले खानीको धनी हो भनेर, हामी कहाँ के छैन, जस्तो जडीबुटीदेखि लिएर पेट्रोलदेखि लिएर होइन, हामी कहाँ थुप्रै खानीहरू छन्। त्यसलाई चाहिँ सरकारले यसभन्दा अगाडि पनि थुप्रै सरकारहरूले प्रोसेस गरेको थियो। कतिपय ठाउँमा ग्यासको विषयमा पनि कमिटी गठन गराएर त्यहाँ ट्रायल बेसमा पनि कामहरू पनि गरेको थियो होइन। तपाईँले मन्त्रालयमा मन्त्री भएर आएर सम्हालिसकेपछि यो विषयमा तपाईँले सोच्नुभएको छ गम्भीर भएर हामी why not, हामी आफै गर्न सक्छौँ, अथवा यसको लागि विभिन्न खालका ऐन कानुन अथवा आर्थिक रूपमा चाहिँ धेरै चिजहरू चाहिन्छ हो कि, अथवा हामीले नसकेर हो कि, अथवा यो विदेशी हस्तक्षेपले गर्न नसकेको कारणले गर्दाखेरि हामीले ती उत्पादनहरू निकाल्न नसकिरहेको अवस्था छ? मन्त्रीज्यू, अलिकति क्लियर गरिदिनु।
अब यो हामीले गर्न नसकेको हेर्नुहोस्, हामी हाम्रो देशमा खानेजन्य पदार्थ यति छ र हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने अब यो मुलुक समृद्धितिर अर्को हिसाबले ठुलो समृद्धितिर हामीले जाने सम्भावना छ। तर हामी त्यतातिर हाम्रो ध्यान छैन, प्रायोरिटी हाम्रो केही थाहा छैन। हेर्नुहोस्, अरू बहुमूल्य चाहिने यो पत्थरहरू हामीसँग छ। बिचबिचमा यो दैलेख सैलेख कता कता चाहिने हामीले यो अलिकति रोयल्टी लिएर हामीले सप्लाई गर्ने पनि गरेका थियो। पछि आएर एउटा यो संसदीय समितिले त्यसलाई रोकिदियो। अहिले हेर्नुहोस्, बोराका बोरा त्यहाँबाट राजस्थान निर्यात हुन्छ चोरी गरेर र त्यसलाई प्रशोधन गरेर हामीसँग कौडीको मूलमा लिन्छन् र प्रशोधन गरेर चाहिँ उनीहरूले प्रशस्त धन कमाइरहेको अवस्था छ। हामीले यसले रोक्न सकिरहेको, बोराका बोरा लान्छन्। अब त्यसलाई हामीले गर्ने हो भने हामी व्यवस्थित रूपमा रोयल्टी लिएर हामीले चाहिने गर्ने हो भने त्यताबाट पनि आम्दानी गर्न सकिन्छ। जडीबुटीको हाम्रो प्रशस्त सम्भावना भएको देश हो, त्यसैबाट पनि हामी आम्दानी गर्न सक्छौँ। पेट्रोलबाट गर्न सक्छौँ। बल्ल पेट्रोलको चाहिने अन्वेषणको काम हामीले सुरु गरेका छौँ। यो चाइनिजहरू अस्ति आएर अब त्यसलाई चाहिँ ड्रिलिङ गर्ने पोइन्टमा पुगेका छौँ। सडकहरू निर्माण हुँदैछ, सब हामी गर्दैछौँ।
पेट्रोल छ होइन हाम्रो मुलुकमा?
अहिलेसम्म देखिएको छ, अहिलेसम्म देखिएको छ। त्यो बगेर त्यो त्यहाँका साथीहरूले भन्नुहुन्छ बगेर पेट्रोल गइरहेको हामी यसो हातले उठाएर यसरी राख्छौँ र घरमा बत्ती बाल्छौँ, अलिक धुवाँ दिन्छ, अप्रशोधित भएको कारणले धुवाँ।
कुन जिल्लामा मन्त्रीज्यू यो?
अब यो ठ्याक्कै चाहिने अब हाम्रो याद भएन अहिले ठ्याक्कै कुन जिल्ला
ठ्याक्कै याद भएन कि जस हामी कहाँ छ भन्ने कुरोमा त यसभन्दा अगाडि पनि त्यो रिसर्चले देखाएको थियो, अर्को सरकारले पनि भनेको थियो।
हो। र अहिले चाइनिजहरूले त्यसलाई उत्खनन पनि गर्दैछन्। अब त्यो ड्रिलिङ गरिसकेपछि कति मात्रामा छ, हामीले कति सम्भव छ त्यो चाहिने हेर्न बाँकी छ। तर अहिलेसम्मको यो प्रयासले चाहिने राम्रो त्यसबाट चाहिने हामीले पाउँछौँ पेट्रोलियम पदार्थ भन्ने छ।
त्यसो भने मन्त्रीज्यू, तपाईँले जुन मन्त्रालय सम्हाल्नु भएको छ यही मन्त्रालय अन्तर्गत यी चिजहरू परिरहेको अवस्था एकातिर छ। तपाईँले के भनिराख्नु भएको छ भने हो तपाईँ भित्रैदेखि यो हुनुपर्छ भनेर लागिरहेको अवस्था, तपाईँ त सरकार हो नि त, तपाईँ त सरकारको एउटा जिम्मेवार मन्त्री हो नि त। मन्त्रीले सरकारले चाह्यो भने यो प्लानहरू त गर्न सक्छ नि त, हामी यो गर्न सकिरहेका छैनौँ भनेर त पब्लिकले भन्ने हो नि त। हजुरहरूले त यो प्लानलाई अगाडि बढाउने हो नि त, यो प्लान अगाडि बढायो भने बढ्दैन र?
एकदम बढ्छ। मैले आएको 5-6 महिना कति भयो म आएको, म यसमा लागेको छु। 2 दिनमा हुने काम होइन यो, अलिकति टाइम त लाग्छ, तर यो सम्भव छ र गठबन्धनको सरकार यसमा लागि परेको छ।
होइन।
प्रधानमन्त्रीको पनि समय समयको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। यो परम्परागत हिसाबले हामी चलेर सक्दैनौँ, अलिकति यसमा चाहिँ फड्को मार्नुपर्छ, अलिकति छर्लाङ लाउनुपर्छ भन्ने उहाँको अभिव्यक्ति पनि छ र हामी सबै एक ठाउँमा उभिएका छौँ र यो मुलुकलाई अगाडि बढाउन जे जे सम्भव हुन्छ त्यो कोसिस गर्दैछौँ, तर अलिकति समय लाग्छ र गठबन्धनले पनि 5 वर्ष चलाउँछु भन्ने अठोट गरेको छ। यो 5 वर्ष चल्यो भने तपाईँहरू हेर्नुहोला धेरै चाहिने फड्को मारिसकेको हुन्छ यो मुलुक।
तर समस्या यहाँनिर छ नि त मन्त्रीज्यू, सरकार 1 वर्ष 2 वर्ष 1.5 वर्षमा जान्छ, अब तपाईँले एउटा प्लान गर्नुभएको छ, अर्को सरकार आउँछ, त्यो प्लान अगाडि बढ्दैन, त्यही कारणले बिग्रिया हो कि के हो यो?
तर तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो गठबन्धनको सरकार 5 वर्ष चल्छ र यसले चाहिने आर्थिक क्षेत्रमा ठुलो रूपान्तरणको फड्को मार्छ भन्ने मलाई विश्वास छ।
हस् मन्त्रीज्यू, विभिन्न विषयमा आएर हाम्रो स्टुडियोमा व्यस्त समय पनि आएर यहाँले आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश रिजालसँग। पछिल्लो समयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेका प्लानहरू, प्रगतिका विवरणहरू लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायतमा पनि आज्ञा चाहन्छु। नमस्कार।